सानो कुरालाई मात्र व्यवहारिकता हेरेको छ, ठुलोलाई त हेरेको छ।
यहाँ अहिले समस्या के भयो भने जस्तो आलु म एउटा थोक दिन्छु होइन, आलु नै भनौँ, व्यापारीहरूको गुनासो के आयो, यहाँबाट दिनमा जस्तो एक कट्टा सानो कट्टा बनाएर जान्छ, दिनमा अब 100जना मान्छेले त्यो 10 चोटि बोकिदिन्छ, भन्सार लाग्दैन। अनि हामी चाहिँ नि लिगल रुपियाँ ल्याउँछौँ, भन्सार तिर्छौँ, क्वारेन्टाइन पास गराउँछौँ, अनि हामीलाई चाहिँ नि मर्का पऱ्यो भन्ने गुनासो आयो कि। अब यो गुनासोलाई कसरी सम्बोधन गर्नुहुन्छ?
के छ आलुहरूको गर्ने कुरा छ होइन अलि
ल एक टिम प्लान्ट क्वारेन्टाइनको विषय लिन्छ नि।
नै त्यो समस्या यस्तो भयो, समस्या के भने यहाँ क्वारेन्टाइन भनेर यहाँबाट काट्दैन, तर यहाँबाट सिधै जान्छ, यो सेक्युरिटीमा आयो।
त्यसो छ भने त्यसो भयो भने यहाँ उ गर्नु ससलाई पनि बोलाउनु।
सशस्त्रको को हुनुहुन्छ? खोइ सशस्त्रको तपाईँ हो?
ए शिवराजी,
के अरे यो आलुहरू यिनीहरू चाहिँ गइरहेछ नि यहाँबाट बिना भन्सार काटेर।
हजुर, यो कस्तो भइरहेछ भने सर, अहिले एउटा यता बेलौरी नाका भएको हिसाबले पनि अक्सर मान्छे बेलौरी भन्ने कुरा गर्छन्। यहाँ तरकारी सरकारी त आउँछ हजुर, घरको तरकारी बेलौरी भन्छन्। त्यसले पनि अलिकति हामीलाई समस्या भइरहेछ सर। अब भारतबाट हो कि बेलौरीबाट हो भन्ने कुरा अलिकति समस्या
ए शिवराजी,
नै त्यो त तपाईँले सिफारिस लिने
भइरहेछ।
परीक्षण गर्ने कहाँ हो त?
गर्नुहोस्
पहिले बेलौरी भए पनि पहिले स्याम्पल लगेर टेस्ट गरेर लिएर आएपछि मात्रै छोड्नुपर्ने हो नि त।
हजुर
यो नभए त्यो हामीले किन त्यसो गऱ्यौँ त भन्दाखेरि त्यो खान लागेको छ कि छैन, सरुवा रोग लागेको हो कि भनेर गभर्मेन्टले भन्सारमा प्लान्ट क्वारेन्टाइन, एनिमल क्वारेन्टाइन राखेको किन त?
हजुर, अब हजुर हो सर, ठुलो परिणाममा आएपछि त सिधै भित्र जान्छ, क्वारेन्टाइन भएर भन्सार भएर नै जान्छ सर।
केमा छ तपाईँलाई ठुलो सानो भनेर दिएको छ, यति किलोसम्मलाई छोडिदिने योभन्दा पनि
अनि त्यो होइन सर, गाडीमा जस्तै आयो भनेपछि त्यो गाडीहरू चाहिँ भित्रै जान्छ, क्वारेन्टाइन भएर नै भन्सार गरेर जान्छ। कोही अब 10 किलो 5 किलो यसरी
के भन्छ क्वारेन्टाइनको समस्या। मैले पहिले पनि कार्यालय प्रमुखको बैठकमा
नै। यो यहाँ व्यापारीहरूको समस्या के आएको छ भने जस्तो मान्छेले एक बोरा त मोटरसाइकलमा हालेर ल्याउँदो रहेछ, साइकलमा हालेर ल्याउँदो रहेछ, अनि त्यो चाहिँ नि सुइसै जाँदो रहेछ, त्यसले गर्दा यहाँको होलसेलरहरूलाई दिँदो रहेछ।
त्यसलाई रोक्ने त्यो
अन्त दिनमा उसले 10 चक्कर लगाइदिन्छ। त्यस्तो 20जना मान्छे भयो भने त जसले नियमित क्वारेन्टाइन गर्छ अनि जसले चाहिँ नि ऊ गर्छ, के भन्छन् के अरे यहाँ ट्याक्स तिरेर जान्छ, उसको त स्वाभाविक रूपमा महँगो हुने भयो नि त।
त्यसरी आउँदैन सर,
त्यस कारण यो पोके पुन्तरालाई रोक्नु पऱ्यो कि
भ्यामी पनि
घरबाटै ल्याएको भन्छन् सर, त्यसले समस्या भइरहेछ।
बेलौरी
हजुर, बेलौरी घरकै सामान हो, घरबाटै हो भन्छन् सर।
होइन? त्यो त तपाईँ वडाको सिफारिस लिनु, नगरपालिकाको सिफारिस लिनुहोस् न त्यसको लागि।
हजुर
के भन्दैछ
हजुर, घरकै आफ्नै बारीको सर, खनेर ल्याएको 10 किलो मात्रै हो भन्छन् सर, त्यही भएर हजुर
होइन? त्यो त होइन, 10 किलो मात्र घरीको बारी त केही छँदै छैन।
हजुर,
त्यो हो कि होइन भनेर कसरी थाहा पाउँछ?
त्यो त प्याकिङ कट्टा भयो त, त्यतिकै थाहा भइहाल्छ सर। त्यो ल्याउँछन् कुकुरलाई आधी कट्टा बनाएर, अब आधी कट्टा बारी हो कि नेपालको हो नि।
त्यसको लागि वडाको पनि लिनु पऱ्यो, कृषि कार्यालयले हो भनेर भन्नु पऱ्यो।
हजुर सर,
कि त कृषि ज्ञान केन्द्रहरू छ, कृषिको चाहिँ नि उपकेन्द्रहरू छ होइन,
कृषि र वडाले, कृषिले चाहिँ लेखिदियो भने
हजुर सर,
तपाईँहरूले त्यो रेकर्ड माग्नु पऱ्यो नि त, त्यत्तिकै दियो भने त भएन।
चिठी, त्यो यो किसान उसको किन यहाँ आयो, बेच्नका लागि ल्याएको हो कि होइन, यहाँ घरबाट उता खेती थियो, यहाँ घरबाट खेतीबाट लिएर आएको हो कि,
डेरा वाला प्लस घर भएका मान्छे त्यसरी ल्याउँछ।
त्यस्तो छ भने त तपाईँहरूले भन्नु पऱ्यो नि। त्यो वडाको छ भने लिस्ट लिन पनि सकिन्छ, त्यो वडालाई थाहा हुन्छ। यो मान्छेहरू चाहिँ पहिले लिए पनि थाहा हुन्छ, तपाईँलाई दुःख हुँदैन उसलाई पहिले त्यसो
होइन। यता लिने मान्छेले त बेलौरी गएर सिफारिस लिएर आउनुको मतलब त त्यो दुःख त पायो नि, केही हेरेसमेन्ट त भयो।
हो। त्यस कारणले पहिले नै त्यो माग्नु पऱ्यो। त्यो
ल्याउनेहरूसँग न्यूनीकरण हुन्छ, कम हुन्छ त्यो सिफारिस।
हुन्छ सर,
पोको पुन्तरालाई अलिकति कडा गर्नु पऱ्यो कि हामी चाहिँ अब घराइसी काम भनेर लाने, अनि अब फेरि अब के भन्छ नि यसलाई बनगाउँको बजार
पोको पन्तरा कहाँ चेक हुन्छ? यहाँ हो, चेकिङ यही हो। 10,000सम्म भन्सार काट्ने यहाँ हो।
हजुर।
चकाचक भयो, यहाँको बजार त सुक्यो नि त। अनि भोलि यहाँ ट्याक्सै उठेन भने तपाईँले तलब कसरी खाने, डेभलपमेन्टको काम कसरी हुन्छ?
पनि छ यहाँ, सेक्युरिटी पनि छ, सबैले चाहिँ यहाँ पठाइदिनु पऱ्यो। उहाँहरूले त हेरेर काट्ने काम मात्रै हो होइन, समानान्तर मात्रै काट्न सक्नुहुन्न उहाँहरूले। त्यो गरिदियो भने हामी पनि भन्छौँ। अब भोलि फेरि कस्तो भने
पऱ्यो भने भन्सार तिर्दिनु पऱ्यो भनेर पनि एकपल्ट चाहिँ अब अभियान चलाउनु पऱ्यो।
भोलि सबैले चाहिँ कस्तो भने 5 केजी ल्याए पनि 10 केजी ल्याए पनि घरको लागि हो, हामीले भन्सारले काट्यो भनेर हामीलाई
यसो
नै त्यो होइन, त्यो
यसो यसो
त्यहाँ आउनु भएन।
त्यसमा हामी बोल्छौँ
बरु मेयर साहबले सहयोग गर्नुहुन्छ।
त्यो त हामी एकदम स्ट्रिक्ट गर्न तयार छौँ, हामीलाई सपोर्ट चाहियो हजुर।
ए एकदम।
सुन न
यहाँ मान्छे ल्याइदिनु पऱ्यो क्या काट्ने
होइन, भोलिको जस्तो अहिले बिना दर्ता भएको रक्सीहरू उठाइरहेको छ नि नगरपालिकाले, रक्सी दर्ता नभएको रक्सीहरू उठाइरहेको छ नि, चुप्प लागिरहेछन् सबै, किनभने हामी गलत लग्यो भन्ने भइरहेछ नि त।
हाकिम साहब, उद्योग वाणिज्य सङ्घसँग मिटिङ राख्ने भनेको थियो नि, भोलि नै राखिदिउँ। हामीले उद्योग वाणिज्य सङ्घ राख्यौँ न, यसमा उनीहरूको गुनासो हुन्छ, उनीहरूले पनि सपोर्ट गर्नु पऱ्यो नि व्यापारीहरूको।
गर्नु पऱ्यो त।
ल त्यो भोलि राखिदिउँ नि त, भोलि मेयर साहबलाई पनि बोलाइदिउँ।
उद्योग वाणिज्य सङ्घ भन्दा सबैको उसँग राख्छ,
उद्योग वाणिज्य
एउटा बसौँ न, म यो यहाँ सम्बन्धित
उद्योग वाणिज्य हार्डवेयर व्यवसायी सङ्घ, होटल व्यवसायी सङ्घ
व्यवसायहरू छ नि,
वडालाई पनि बोलाउँछु
सबैसँग।
व्यवसायीहरू छन् नि, व्यवसायहरूलाई बोलाइदिने,
होइन, बसेर एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरौँ।
2 र 3लाई 2 3
2 र 3लाई बोलाइदिएपछि यहाँलाई पनि भन्न सजिलो, तपाईँहरूकै
अनि कृषिलाई पनि बोलाइदिने।
2 र 3 मात्रै भएन नि हजुर,
जनप्रतिनिधिले
उता 9 10 पनि हो,
सबै बस्नु पऱ्यो,
सबै बसौँ, म पनि
सरकार सुन न,
सर पनि बस्नु पऱ्यो, हजुर पनि बस्नु पऱ्यो, हामी सबै बसेर गर्ने।
आउँछु, उहाँ पनि बस्ने, होइन सुरक्षा निकाय पनि बस्ने,
कृषिको हुन्छ नि, कृषिको जस्तो मेरो खेतको हो भन्छ भने कृषिले यो हो भनेर भन्ने,
सबै उनीहरूलाई सबै पठाइदिनु।
यो प्रक्रिया पुरा गर्नु
वडाले के भन्यो भने यसको खेत यहाँ छ, यहाँ यसमा हो भनेर त्यति दुईवटा कार्ड लिएर गयो भने छोडिदिने।
अब यहाँ समस्या त एउटा के रहेछ भने जस्तो यो कञ्चनपुरबाट आउने कि अब यहाँ एउटा हाम्रा केटाहरूलाई पनि गाह्रो छ हजुरको, पुरै जिल्लाको चाहिँ यहाँ रेगुलेट गर्नु पर्नु परेको छ।
होइन, त्यो ओडाले प्रमाण
वडाले यो यसको खेती हो,
गर्छ नि
मेरो घरबाट लिएर आयो
यता जग्गा छ
त।
भने के हो?
वडाले प्रमाणित गरेर ल्याउनु।
ल्याएको हो भन्यो भने छोडिदिने, कृषिले पनि कृषि
एउटा हजुर अन्डरस्ट्यान्डिङ गरौँ न, एउटा लेखेर बनाऊ, एउटा
वडाले ब्यारियलमा सहजीकरण गरिदिने भनेर लेखिदिन्छ, ब्यारियलमा सहजीकरण गरिदिने भनेर लेखिदिन्छ।
त्यति सम्भव होला र हजुरको
कृषि
भइहाल्छ नि, गराउनु कोसिस भएन भने देखा छ।
के अरे
पहिले किन
तिराएर मात्रै पठाउनु पर्यो कि
त्यति भनिदिने तपाईँहरूले, मेरो चिनेको साला साली सँगै पढेको भनेर भन्ने।
कहाँ?
यहाँ तपाईँ त हामी चाहिँ निष्पक्ष हो, कानुन बमोजिम यतातिर गर्न लागेको भन्ने रास हो, उठाउने हाम्रो कर्तव्य हो होइन।
पुरै तयार गरेर खतम भयो।
रास नै छली भइरहेछ, हामी त बसिस बस्यो भने जस्तो मात्रै हो क्या, केही कामै भएन। अलिक फोकस गर्नु पऱ्यो।
अर्को समस्या आउँछ।
आम्दानी पनि भयो, यस्तो व्यवसाय गर्ने कतिजना भने थाहा पनि हुन्छ।
एउटा त्यो पनि समस्या, त्यो पनि एउटा समस्या हो। साइकलमा ल्याउँछन् सर, सँगै तिनीहरूको तराजु पनि हुन्छ हजुरको।
हामीले समस्या देखाएर मैले बुझेँ, यहाँ हिँडाएर डुलाएर बेच्ने भन्ने खालको हो।
हजुर, हो हो,
यी बोर्डरमा चाहिँ किन आउँछ तिनीहरू
नै तिनीहरू आएर यो भित्रभित्रै जाने भयो सर।
होइन? कहाँको मान्छे लिस्ट गर्नु पऱ्यो नि एक दिन। ल तपाईँहरू कहाँको हो, नेपाली हो कि इन्डियन हो, वडाको लिएर आउँछ तिमीहरू छ भने वडाको पेसा व्यवसाय दर्ता गर्नुहुन्छ नि त मेयर साहबले
वडाको सिफारिस
हजुर,
होइन? थोरै करोडलाई वर्षको 100 रुपियाँ दियो भने पनि यस्ता रोजगारी कतिले पाएको छ, काम कसैले गरेर खान्छ भन्ने डाटा पनि भयो त्यो होइन, राष्ट्र पनि उठ्ने भयो, त्यो खालको हो।
राजस्व डाटा पनि हुने भयो, राजस्व पनि हुने भयो।
तिनीहरूलाई धेरै रोक्यौँ हामीले, रोक्दाखेरि होइन सर घरकै हो, यताउता हो सर, हामी गर्छौँ जीविकोपार्जन।
मैले भने त अहिले के कुरा भयो भने कृषि घर के हो, बाली लागेको छ भने कृषिले एउटा चिठी लेखिदिन्छ, वडाले लेखिदिन्छ सिफारिसको आधारमा, तपाईँले छोडिदिनुहोस्।
हजुर हजुर हजुर
सधैँ मान्छे त आज पनि आयो घरको अलिकति ल्याएँ भन्छ, भोलि पनि ल्यायो भन्छ। त्यो त हामीलाई भन्नु हो भने हाम्रो प्रहरीले चेक गर्छ, हाम्रो अनुसन्धानको मान्छे छ, खास के हो त?
हजुर
तपाईँहरूले रियलमा चाहिँ चाहनुभयो भने त्यो समस्या सल्भ भइहाल्छ।
हजुर
ल त्यस्तो मान्छे कतिजना छन्, त्यसको घर कहाँ हो, एक दिन उसले भनेर नरोक्नुहोस्, ल छोडिदिनुहोस्, त्यसको नाम टिप्नुहोस्, ठेगाना टिप्नुहोस् होइन,
अहिले पठाइदिइहालौँ
हजुर।
त्यो दिनुहोस्, हामी पत्ता लगाइहाल्छौँ त्यसको रियल हो कि के हो।
त्यही भएर त्यहाँ अनुगमन गर्नुपर्ने चाहिँ देखिन्छ त्यो बाटोमा चाहिँ अलिकति।
अहिले त भित्रै गाडिदिन्छ नि
होइन, भित्र त हाम्रो छैन अहिले नै।
बिचमा राख।
त्यसले लिएर आएको काम चाहिँ नगर्ने है, जसले जहाँनिर भेटायो त्यहीँबाट त्यो स्टेपबाट त्यो काम चाहिँ रोकिनुपर्छ है भनेर मैले स्पष्ट निर्देशन चाहिँ दिएको छु। त्यही भएर अहिले अलिक कम भएको छ भन्ने चाहिँ छ आभास भनौँ, पब्लिकले पनि त्यही भन्छ।
समन्वय समिति सुशासन समितिको गर्ने सिलसिलामा हामीले भन्सार कार्यालय होइन, त्यसपछि अब इमिग्रेसन कार्यालय र यो यातायात कार्यालय आज हामीले अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरि चाहिँ भन्सारमा चाहिँ हामीले चाहिँ अब गुनासो कर तिर्ने मान्छेहरूले चाहिँ कर तिरिराखेको छ, भन्सारबाट चाहिँ भन्सार नतिर्कन आएका छन्, कडाइ गरिदिनु पऱ्यो, तपाईँले पनि हेरिदिनु पऱ्यो भन्ने भएको हुनाले हामी यो समिति त्यहाँ के अरे यो मान्छेहरू त्यहाँ पदाधिकारी गएर हेऱ्यौँ। हेर्दाखेरि त्यहाँ त्यही पायौँ हामीले चाहिँ केही सामान चाहिँ बिल नतिरिकन आउने जाने गरेको भनेपछि जस्तो खाद्यान्न कुराहरू त्यस्तोलाई चाहिँ अब साना पोकापोकी भए पनि एउटा चाहिँ मान्छेले त्यसै त्यही बनाएको छ भने त्यसरी नछोड्ने, कमसेकम दिनमा ल दुईवटा 5 किलो हातमा बोकेको ल्याएको छ भने त्यसलाई ठिकै छ, बोरामा ल्याएको छ भने त्यसरी नगर्ने, भन्सार तिराएर छोड्ने भन्ने खालको भयो।
अनुगमनको क्रममा आज जुन टोली आएको छ जिल्ला प्रशासनको नेतृत्वमा, मेरो धनगढीको मेयर साहब सहितको टोली, कमी कमजोरीहरू होला बाह्य कमी कमजोरी कतिपय, तर आन्तरिक रूपमा चाहिँ यातायात व्यवस्था कार्यालयले सेवा प्रवाह गर्ने क्रममा चाहिँ एकदम चुस्त दुरुस्त नै सेवा प्रवाह गरेको अवस्था छ। होला कहिलेकाहीँ प्राविधिक समस्या होला, सर्भर डाउनका कुराहरू हुनसक्छ, इन्टरनेट र अवरोधका कुराहरू हुन्छ है। त्यस्तो प्राविधिक कारणवश चाहिँ कि अलिकति ढिलासुस्ती भएको हुनसक्छ। नभए थोरै कर्मचारीका बावजुद पनि यातायात व्यवस्था कार्यालयले चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्न एकदम लागि परेको छ। यो बाह्य गुनासो केही कुराहरू यो बाहिर यातायातको हाम्रो कार्यालयभन्दा बाह्य क्षेत्रमा रहेका केही मेडिकल पसलहरू, फोटो कपी पसलहरू, फोटो स्टुडियोहरू हो, उहाँहरूबाट चाहिँ केही त्यस्तो गलत क्रियाकलाप भएको हुन सक्छन् भन्ने हिसाबले नै हामीले आजको यो अनुगमन कार्यालय अगाडि बढाएको।